नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने नेपालको भूगोलबाट 10वटा महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। कृपया भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? प्रश्न के रहेको छ साथीहरू? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ भनेर प्रश्न रहेको छ। यसको एन्सर के हो त? 241 किलोमिटर, 241 किलोमिटर अधिकतम चौडाइ रहेको छ। र यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि साथीहरू, र औसत चौडाइ, उत्तर दक्षिण औसत चौडाइ भनेर सोध्यो भने चाहिँ हामीले के भन्ने त यति बेला 193 किलोमिटर भनेर भन्नु पर्यो, 193 किलोमिटर। र यसै गरी अधिकतम भन्यो भने 241 र न्यूनतम भन्यो भने चाहिँ कति त साथीहरू? 145 किलोमिटर भन्यो भने 145 किलोमिटर भनेर बुझ्नु पर्यो। र त्यसै गरी हामीलाई पूर्व पश्चिम लम्बाइ कति छ भनेर सोध्यो भने कति त? 885 किलोमिटर भनेर बुझ्नु पर्यो। र यसमा अर्को बुझ्नुपर्ने के त साथीहरू, उत्तर दक्षिण अधिकतम चौडाइ भन्यो भने 241 किलोमिटर, उत्तर दक्षिण न्यूनतम भन्यो भने चाहिँ 145 किलोमिटर र औसत भन्यो भने चाहिँ 193 भनेर 193 वर्ग 193 किलोमिटर भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू, नेपालको नयाँ नक्सा राजपत्रमा प्रकाशित कहिलेदेखि भयो, कहिले भयो भनेर प्रश्न रहेको छ। नेपालको नयाँ नक्सा राजपत्रमा प्रकाशित कहिले भयो भनेर प्रश्न छ। यसको एन्सर के हो त साथीहरू? विक्रम सम्वत 2077 जेठ 9 गते। विक्रम सम्वत 2077 जेठ 9 गते चाहिँ नेपालको नयाँ नक्सा, चुच्चे नक्सा भनेर भन्छौँ जुन चाहिँ, त्यो चाहिँ कहिलेदेखि त 2077 साल जेठ 9 गतेदेखि राजपत्रमा प्रकाशित भएको हो भनेर बुझ्नु पर्यो। यसमा अर्को बुझ्नुपर्ने के हो त साथीहरू, मन्त्री परिषदबाट कहिले भयो, मन्त्री परिषदबाट पारित कहिले भयो भनेर भन्यो भने चाहिँ 2077 जेठ 5 गते मन्त्री परिषदबाट। अनि संसदबाट पारित कहिले भयो भनेर भन्यो भने संसदबाट कहिले त 7 गते भनेर बुझ्नु पर्यो, जेठ 7 गते। संसदबाट 2077 जेठ 7 गते, जेठ 7 गते भनेर बुझ्नु पर्यो। भने राजपत्रमा प्रकाशित कहिले त जेठ 9 गते। जेठ 5 गते मन्त्री परिषदबाट पारित भयो, जेठ 7 गते संसदबाट पारित भयो भने जेठ 9 गते चाहिँ राजपत्रमा प्रकाशित गरियो भनेर बुझ्नु पर्यो। र यसमा अर्को के त, यो नयाँ नक्सा जारी हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री को थिए त? केपी शर्मा ओली, केपी शर्मा ओली भनेर बुझ्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू, विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी भन्दा नेपाल कति गुणा ठुलो छ? प्रश्न के रहेको छ त साथीहरू, विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी भन्दा नेपाल कति गुणा ठुलो रहेको छ भनेर प्रश्न रहेको छ भने कति गुणा हो त? 334 गुणा ठुलो रहेको छ भनेर बुझ्नु पर्यो। नेपाल चाहिँ भ्याटिकन सिटीभन्दा 334 गुणा ठुलो रहेको छ। र यसमा बुझ्नुपर्ने के हो त साथीहरू, भ्याटिकन सिटीको क्षेत्रफल कति हो त? 0.44 वर्ग किलोमिटर, 44 वर्ग किलोमिटर, 0.44 वर्ग किलोमिटर भनेर बुझ्नु पर्यो। र यसै गरी अरू यसमा सोध्न सक्ने के हो भन्यो भने भारतभन्दा चाहिँ नेपाल कति गुणा सानो छ भन्यो भने भारतभन्दा चाहिँ 22 गुणा सानो छ नेपाल, र चिनभन्दा कति छ? 65 गुणा सानो छ। र यसै गरी रुसभन्दा चाहिँ कति छ त? 116 गुणा, 116 गुणा सानो छ भनेर बुझ्नु पर्यो। र भ्याटिकन सिटी नेपालभन्दा कति गुणा सानो रहेछ त साथीहरू? 334 गुणा सानो रहेछ भनेर बुझ्नु पर्यो। र भ्याटिकन सिटीको क्षेत्रफल 0.44 अर्थात् 44 वर्ग किलोमिटर, 0.44 वर्ग किलोमिटर भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? कति हो त साथीहरू? 2926 किलोमिटर। र यसमा टोटल चाहिँ 2926 किलोमिटर भयो। र भारतसँग कति हो त साथीहरू? भारत र चिनसँग मात्र छ नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेर बुझ्नु पर्यो। भारतसँग चाहिँ 1690 किलोमिटर र चीनसँग चाहिँ कति हो त? 1236 किलोमिटर भनेर बुझ्नु पर्यो। भारतसँग कति छ भनेर सोध्यो भने 1690 किलोमिटर र चीनसँग चाहिँ 1236 किलोमिटर छ भनेर बुझ्नु पर्यो। टोटल चाहिँ कति त? 2926 किलोमिटर भनेर बुझ्नु पर्यो यसमा चाहिँ। अर्को प्रश्नमा जाउँ साथीहरू। भारतलाई छुने नेपालका कतिवटा प्रदेश रहेका छन्? प्रश्न रहेको छ साथीहरू, भारतलाई छुने नेपालका कतिवटा प्रदेश रहेका छन्? कतिवटा हो त साथीहरू? छवटा। छवटा प्रदेशलाई चाहिँ भारतले छुन्छन्। यसमा चाहिँ के हो त साथीहरू? कर्णाली बाहेक अरू छवटा प्रदेशले चाहिँ भारतलाई छुन्छन्। कर्णाली बाहेक भारतलाई छुने कतिवटा त? छवटा प्रदेश छन् भनेर बुझ्नु पर्यो। र अर्को के त यसमा बुझ्नुपर्ने, भारतलाई मात्र छुने भन्यो भने भारतलाई मात्र भनेर भन्यो भने चाहिँ दुईटा, मधेस र लुम्बिनी। भारतलाई मात्र छुने भन्यो भने चाहिँ मधेस र लुम्बिनी भनेर बुझ्नु पर्यो। र भारतलाई छुने भन्यो भने चाहिँ कति त? कर्णाली बाहेक छवटाले चाहिँ भारतलाई छुन्छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी चीनलाई छुने कति छन् त? पाँचवटा छन्, जुन चाहिँ मधेस र लुम्बिनी बाहेक अरू सबैले चीनलाई छुन्छन्। चीनलाई छुने पाँचवटा, मधेस र लुम्बिनी बाहेक, र चीनलाई मात्र छुने भन्यो भने एउटा कर्णाली, चीनलाई मात्र छुने चाहिँ कर्णाली भनेर बुझ्नु पर्यो साथीहरू। अर्को प्रश्नमा जाउँ। विश्वको सबैभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ? प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ? यसको एन्सर के हो त साथीहरू? इलामको बुधबारे। यो नेपालमै पाइन्छ। नेपालको के त इलाम जिल्लाको बुधबारे भन्ने ठाउँमा पाइन्छ। र यसै गरी अर्को सानो लालीगुराँस कहाँ पाइन्छ भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त साथीहरू? रारातालको छेउछाउमा। रारातालको छेउछाउमा चाहिँ विश्वकै सबैभन्दा सानो लालीगुराँस पाइन्छ भनेर बुझ्नु पर्यो। सबैभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ त साथीहरू? इलामको बुधबारे। इलामको बुधबारेमा चाहिँ सबैभन्दा ठुलो लालीगुराँस पाइन्छ भनेर बुझ्नु पर्यो र यसमा टिक पनि ट्याक्कै लगाइहाल्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू। विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ जुम्लाको पातारासी गाउँपालिका कति उचाइमा अवस्थित रहेको छ? विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ जुम्लाको पातारासी गाउँपालिका कति उचाइमा अवस्थित रहेको छ भनेर प्रश्न रहेको छ। कति हो त साथीहरू? 2850 मिटरको उचाइमा, समुद्री सतहबाट 2850 मिटरको उचाइमा अवस्थित छ। र यहाँ फल्ने धान के हो त साथीहरू? जुम्ली मार्सी भनेर बुझ्नु पर्यो। जुम्ली मार्सी धान भनेर बुझ्नु पर्यो। मार्सी धान चाहिँ त्यहाँ फल्छ। सब विश्वको सबैभन्दा उच्च स्थानमा अथवा अग्लो स्थानमा फल्ने धान जुम्ली मार्सी कति त? 2850 मिटरको उचाइमा कहाँ त? पातारासी गाउँपालिकामा चाहिँ फल्छ भनेर बुझ्नु पर्यो, जुन चाहिँ जुम्ला जिल्लामा रहेको छ भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू। यसै गरी माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? प्रश्न रहेको छ, माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? र यसको एन्सर के हो त? ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु। ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू हुन्। र यसै गरी हामीहरूलाई के त नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भन्यो भने नयाँ नेपाल भनेर चिनिने जिल्ला कुन कुन हुन् भन्यो भने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भनेर बुझ्नु पर्यो। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भनेर बुझ्नु पर्यो। र त्यसै गरी हिमाल पारीका जिल्ला भन्यो भने चाहिँ मनाङ र मुस्ताङ भनेर बुझ्नु पर्यो। अनि उत्तर हिमालदेखि दक्षिण चुरेसम्म फैलिएको जिल्ला भनेर भन्यो भने सिन्धुपाल्चोक। अनि उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला भन्यो भने चाहिँ धादिङ भनेर बुझ्नु पर्यो। त्यसै गरी के त 90% पानीले छुट्याएको जिल्ला भन्यो भने चाहिँ के हो त साथीहरू? कैलाली भनेर बुझ्नु पर्यो। यसमा माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको कारणले के त साथीहरू? ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु is the correct answer भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू। यसै गरी भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजित गरिएको थियो? प्रश्न रहेको छ साथीहरू, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजित गरिएको थियो? कति हो त साथीहरू? 39 जिल्लामा, 39 जिल्लामा चाहिँ विभाजित गरिएको थियो भनेर बुझ्नु पर्यो। र यसै गरी यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि अरू चाहिँ लिच्छवी कालमा भनेर भन्यो भने चाहिँ 13 जिल्लामा, अनि पृथ्वीनारायण शाहको पालामा भन्यो भने चाहिँ 12 क्षेत्रमा, अनि जङ्गबहादुर राणाको पालामा कति हो त साथीहरू? 69 इकाइमा, 69 इकाइमा भनेर बुझ्नु पर्यो। र वीर शमशेरको पालामा 35 जिल्लामा, 35 जिल्ला भनेर बुझ्नु पर्यो, जसमा चाहिँ पहाडका चाहिँ पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला भनेर विभाजन गरिएको थियो। र भीमसेन थापाको पालामा कति हो त साथीहरू? 39 जिल्ला भनेर बुझ्नु पर्यो। 39 जिल्ला is the correct answer. Bhimsen थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजित गरिएको थियो भनेर बुझ्नु पर्यो। अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई कति भागमा विभाजित गरिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई कति भागमा विभाजन गरिएको छ भनेर प्रश्न रहेको छ। यसको एन्सर के हो त साथीहरू? 5 जिल्ला, 5 जिल्ला भनेर बुझ्नु पर्यो। 5 भागमा चाहिँ विभाजित गरिएको छ, जसमा चाहिँ के हो त साथीहरू? हिमाल, पहाड र तराई तिनवटा भइगयो। हिमाल, पहाड र तराई भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ अरू के त? एउटा भित्री मधेस र उपत्यका जिल्ला भनेर बुझ्नु पर्यो, जसमा चाहिँ के त? हिमाली जिल्ला चाहिँ कतिवटा हो त? 21वटा, पहाडी जिल्ला 28वटा, अनि के त तराईमा चाहिँ 18वटा, भित्री मधेसमा 7वटा र उपत्यका जिल्ला कति त? 3टा, काठमाडौँ, भक्तपुर र ललितपुर भनेर, ललितपुरलाई चाहिँ उपत्यका जिल्ला भनेर भनिन्छ। हिमालमा 21वटा, पहाडमा 28वटा, तराईमा 18वटा, अनि भित्री मधेसमा चाहिँ 7वटा र उपत्यका जिल्ला कति त? 3वटा गरी 5 भागमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई 5 भागमा विभाजन गरिएको छ भनेर बुझ्नु पर्यो। हवस् त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ कति पनि नबिर्सिनुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र तपाईँ जस्तै लोकसेवा पढ्ने साथीलाई भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।